कोशी प्रदेशको पक्षमा लाग्ने हाम्रै बाउ पनि हाम्रो शत्रु हो, कोशीको नाममा लाग्ने हाम्रै आमा पनि हाम्रो शत्रु हो, तर कोशीको विरुद्धमा लडिराखेको बाँदर पनि हाम्रो मित्र हो, सर्प मुसा पनि हाम्रो मित्र हो, यहाँको ढुङ्गा मुढा पनि हाम्रो मित्र हो। हामी यसरी प्रश्न भएर जानुपर्छ भन्ने कुरा। मैले धेरै प्रश्न पार्नु छैन, तपाईँहरू नै अग्रज हुनुहुन्छ, त्यो तुम्याएको है। हामी लिम्बू भाषा याक्थुङमा आफै कोसिङ्गे मित्रले कोसिङ्गा अहिले अनि पहिचानको कुरा त्यही आउँदैन मेबी पार्टीहरूले जिते, त्यसमा मेरो कुनै गुनासो थिएन, मलाई त्यसको कुनै निराशा पनि थिएन म हारेकोमा नि।
सबैले चिनाउँछ।
किन भन्दाखेरि एमाले लिम्बुवानको लागि लड्ने भन्दा लोकतान्त्रिक लिम्बू सङ्घ पनि गठन गरेर तपाईँले त त्रिवेणी चोङबाङ अध्यक्ष हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। एमाले त पहिचानको बारेमा त त्यति साह्रो खराब त जस्तो लागेन चुनावभन्दा अगाडि कुरा है। त्यसपछि काङ्ग्रेसको फेरि लिम्बू सङ्घ, अनि तिनीहरूलाई चाहिँ प्रवीण विक्रम नेम्बाङ नै अध्यक्ष हुनुहुन्थ्यो एकपल्ट काङ्ग्रेसमा हुँदाखेरि, उनीहरूले पनि लिम्बुवानको कुरा गरिराखेको होइन। अहिले त के चाहिँ उत्तम सिंह थाङदेनले चाहिँ लिम्बुवानकै कुरा गरिराखेको थियो, ए होइन काङ्ग्रेसले जिते पनि खासै लिम्बुवान, अब आखिर म उम्मेदवार भए पनि लिम्बुवान किराँत भयो भने त मलाई हुने हो। फेरि मेरो पहिलो सपना नै त्यो थियो, म त एउटा विद्यार्थी, पढिरहेको विद्यार्थी, म त चाहिँ जाहेरी खान सकिहाल्छु, क्याम्पस पढाएर पनि खान सकिहाल्छु, उता गएर पनि खान सकिहाल्छु, म टेन्सन भएन। अर्को रह्यो माओवादी। मलाई यो तिनवटा पार्टीमध्येमा अलिक आश लागेको माओवादी हो। किन भन्दाखेरि उसले हिजो लिम्बुवान मुक्ति मोर्चा भनेर लडेर आएको थियो, किराँत मुक्ति मोर्चा भनेर लडेर आएको थियो। त्यसपछि के थियो भन्दाखेरि एउटा भिडियो भाइरल भएको थियो, गुरुकै अगाडि राखेर जनताले त ढाँटेर ढाँट्यो, गुरुको अगाडि मेरो हातको औँला काट्छु भनेर पद्धता गरेको थियो। फेरि उनीहरू त लिम्बुवान मुक्ति मोर्चा भनेर चलाइरहेको थियो। हाम्रो गाउँ गाउँमा केन्द्रीय सदस्यहरू हुनुहुन्छ, अहिले पनि मुक्सामा मेन्याङबो अध्यक्ष हुनुहुन्छ। अनि मलाई आश थियो एमाले जिते पनि, काङ्ग्रेसले जिते पनि, माओवादीले जिते पनि पहिचानको आधारमा हुन्छ होला भन्ने मलाई आश थियो क्या। तर जब पछाडि साथीहरूले कोशी बनाए, कोशी बनाएपछि पनि त्यो पार्टीभित्रको लिम्बुवान चाहने त्यो भाती सङ्गठनहरूले प्रतिरोध गरेन क्या।
चुप नि बलेन।
एमालेको साथीहरूलाई म क्वेसन गर्न चाहन्छु, त्रिवेणी चोङबाङको हस्ताक्षरमा फागुन अन्तिममा हुनुपर्छ या चैत पहिलो हप्ता हुनुपर्छ, एउटा विज्ञप्ति आएको छ, जनताको दुई तिहाई बहुमतले पारित गरेर कोशी मान्नुपर्छ भन्ने विज्ञप्ति आएको छ। मैले डकुमेन्ट सुरक्षित राखेको छु। एमालेको लिम्बू सङ्घले, काङ्ग्रेसले पनि त्यही गरेको छ, माओवादीले पनि त्यही गरेको छ। अनि भरे पछि जब त्यो आन्दोलन चर्किँदै गएपछि काङ्ग्रेसको सभापतिहरू मिलेर विज्ञप्ति निकालिने, अनि के अरे भन्छ त्यो माओवादीको हाम्रो मिक्सुहरूले विज्ञप्ति निकालिने पछि हाम्रो मुभमेन्ट थाहा पाएपछि। अनि अब यो काङ्ग्रेसहरू त चलाक छन्, अब मध्यवर्ती चुनावमा पहिचानवादीलाई तल आउँछ भनेर गगन थापा आएर के भन्छ यो इलाममा पहिचानको आधारमा चाहिँ प्रदेश नम्बर 1 नामाङ्कन गर्नुपर्छ भन्यो। अब एमाले किन बढी टार्गेटमा पर्यो तपाईँ आफै समीक्षा गर्नुहोस् न। काङ्ग्रेसको महामन्त्री आयो के अरे गगनले त्यहाँ पहिचानको आधारमा प्रदेश नम्बर 1 हुनुपर्छ भन्यो भने हाम्रो जस्तो त लाग्यो।
लिम्बूले पनि भन्यो।
अब महेश बस्नेतले अस्ति दिन के भन्यो धरानमा आएर सुन्नुभयो तपाईँहरूले? हामीले हाम्रो एमाले कोशी प्रदेश बनायो, यो प्रदेश तिमीहरूको बाउको वीरता पनि होइन, आमाको दाइजो पनि होइन भनेर बोल्यो। राँटी भन्नुपर्दा यहाँको भूमि त यहाँको वीरता हो नि त, यहाँको रैथान, यहाँको आदिम कालदेखि बसोबास गर्ने त हामी हो नि त। त्यसो भएको हुनाले यो हाम्रो भूमि त बेचियो, हाम्रो भूमिमाथि बलात्कृत गरियो, अघि पनि कुरा आयो नि। अर्को कुरा, अब तपाईँहरूलाई त धेरै तुम्याङहरू हुनुहुन्छ, तपाईँहरूको अगाडि मैले धेरै कुरा गर्नु त इन्द्रको अगाडि स्वर्गको बयान हुन्छ। कोशी प्रदेश कोशी बनाएर हाम्रो भूमि बेचे यिनीहरूले। अब यो त भूमि बेच्ने हुन् यिनीहरू, देश बेच्ने हुन् त अग्रिम हामीलाई थाहा थियो। कति तुतुम्याङ गई अतन ताङ सरदार के बेगी तरे के बेगी के बेगी आदाङ बासे 10 लिम्बू 17 थुमको रीतिथिति अनुसार के अरे मेम्बी तर तपाईँहरूलाई थाहा छैन का 17 थुम छ कि छैन हाम्रो जिल्ला, हाम्रो 10 लिम्बू 17 कहाँ छ?
17 थुम भन्छ तर त्यसको
सुन्नुहोस्, 10 लिम्बू 17 थुममा अहिले हामीसँग 15 थुम मात्रै छ, 2 थुम इन्डियाले बेचिसकेको छ।
आजभोलि मिसङमिरी
तर हामीले काङ्ग्रेस एमाले माओवादी राप्रपा लगायतले हामीले के भन्दा ढाँटेको छ भन्दाखेरि 10 लिम्बू 17 थुममै भन्दा ढाँटेको छ। हुँदा हुँदा म पनि बेला बेला यसो बोल्दाखेरि आदाङ बासे 10 लिम्बू 17 थुम अनुसार ल आएको मैले नै ढाँटिरहेको छु कि हाम्रो समाजलाई।
तर थुम 17 चाहिँ छैन आज त।
त्यसरी बानी बिगारिँदो रहेछ।
त्यो थुम कसले बेच्यो? हामीले त बेचेको होइन, तर त्यो थुम बेच्ने त काङ्ग्रेस एमाले राप्रपाहरू हुन्। हामीले भोट त दियौँ, त्यसैले हामी हाम्रै 2 थुम बेच्नेमा हामी नै दर्ज भयौँ क्या।
हामी नै पर्यो।
यो चाहिँ ठुलो मान्छेहरूले काखा चोरी खाएर सानोहरूको निधारमा यसो टिका लगाइदिएपछि भरे सानो बच्चा मात्रै चोर देखिन्छ नि त, हो त्यस्तै बनायो। हिजो महाकाली सन्धि गरेर इन्डियालाई कसले बेच्यो? हामीले त बेचेको होइन। टनकपुर सन्धि गरेर इन्डियालाई कसले बेच्यो?
टनकपुर एमाले हो, टनकपुर
हामीले बेचेको त होइन, काङ्ग्रेस एमाले बेचेको। त काङ्ग्रेस एमाले भोट दिने मान्छे हामी पछि हामी देश बेचवा पर्यो होइन।
पर्यो।
अब हेर्नुहोस्, यो भारतले दिनादिन मिच्दै मिच्दै यहाँ मासतिर बासी भन्ज्याङको चारा तिमीलाई पुर्याएको छ।
मैले अस्ति उठाउँदाखेरि त मारिन्छस् भन्यो, इन्काउन्टर हुन्छ नउठा, भारतीयहरूले तँलाई मार्छ भनेर मलाई सारैतिरबाट दबाब दियो। काङ्ग्रेसकोहरूले उठाउनै उठाउँदैन यो कुरा, राजकुमार भण्डारीले पनि उठाउँदैन, अहिले कमल जुमले उठाउँदैन, यो बसन्त नेम्बाङले पनि उठाउँदैन, भीष्मले उठाउँदैन, किनभने यिनीहरूले उठाउने बित्तिकै यिनीहरू सबै सिद्धिन्छ अरे, मार्छ अरे रहले। त म त के को सरोकार? हाम्रो भूमिभन्दा माथि त हाम्रो पार्टी पनि छैन, हाम्रो भूमिभन्दा माथि त हाम्रो कुनै चिज छैन भनेर त्यो भूमिमाथिको अतिक्रमण रोक्नुपर्छ भनेर अब चाँडै यो ल्यायो भने हाम्रो आदाङबासी यासाङ अनि 10 लिम्बू 14 थुम बाङ्बुङकेन, किनभने फेरि एक थुम त लान्छ।
लान्छ।
त्यसो भएको हुनाले दिनानुदिन हाम्रो भूमि बेच्नेमै हामी आफै दर्ज भयौँ क्या।
दुई थुम्मै पे।
आलाङ त अगना चोक्नै हो। अनि थियातमा पान साम्य शक्ति थिङ्गाना मावेक ल आदाङबा थाङ्गी कत्तु। म तपाईँलाई स्मरण गराउँछु, मैले धेरै पढेँ भनेर भनेको होइन, तर यो देशको म यस्तो एउटा नागरिक जस्तो लाग्छ कि आफ्नो मातृभाषा पढ्न म विदेश जाने मान्छे मै हो क्या एकजना, तपाईँहरूको छोरा भतिजो भाइ नै। म जब नेपालमा लिम्बू भाषा पढ्न पाइनँ, त्यसपछि म अल्पाइन युनिभर्सिटी सिक्किममा पढ्दैछु अहिले पनि। विदेशबाट धेरै देशबाट विज्ञ शिक्षाविदहरू आउँछन् र सोध्छन्, म भन्छु मेरो देशमा मेरो भाषा पढ्न पाउँदैन, मेरो देशमा मेरो लिपि पढ्न पाउँदैन, मेरो देशमा मेरो संस्कृति मान्न पाउँदैन, त्यसैले म विदेशमा आएर पढिरहेको छु। अब मेरो चेतना, मेरो बुझाइ, मेरो चिन्तन भनेको के हो भन्दाखेरि अबको हाम्रो पुस्ताहरूले हाम्रो भाषा पढ्न विदेश जानु नपरोस्। आज पनि जिल्ला प्रहरी कार्यालयमा हामी जाँदाखेरि लिम्बू भाषा बोल्नु, हजुर यो बुझ्ने भाषा बोलिदिनुहोस् भन्छ हामीलाई। भनेपछि हामी यो भूमिको राइथानेहरू, यो भूमिको आदिवासीहरू, यो भूमिको खाम्बुङमा लुम्बुङमा शाहहरू, हामी हाम्रो भाषा बोल्न पाइरहेका छौँ। हामीले खोजेको हाम्रो पहिचान यति मात्रै हो। अनि पाना पाम खोदेला, अनि साम्य सक्थिम थिङ्गाना ओगाप चोक्नु खोदेला, अनि ससी मुन्दुमा चेङमा खोदेला, त्यति नै हो नि हामीले खोजेको पहिचान।
त्यही हो।
अब पहिचान भनेको के हो भनेर सोध्ने ठाउँै छैन नि। अघि भन्नु हामीसँग जे थियो त्यो चिज हामीसँग हुनुपर्छ मात्रै भनेको नि। भाषा किन बचाउनुपर्छ भन्दाखेरि आज हाम्रो भाषाहरू नमिलेपछि मनहरू मिल्दैन। आलो गए त आज अनि पानहा मेथकिन, अनि पानहा मेथकिन, अनि निउहा मेथकिन, अनि निउहा मेथकिन, याम्बखा मेथकिन, याम्बखा मेथकिन, लङ्गाङहा मेथकिन, हुक्पो थक्पुहा मेथकिन, ससी मुन्दुममा मेथकिन, अनि आन्दगिन।
निगा
आइन अनि याक्थुङबा आतन आतन आहेरङ आवर, अनि पानहा मेथकिन आहेरङ आवर, अनि सम्योखा मेथकिन आहेरङ आवर, अनि ससिहा मेथकिन मुन्दुममा मेथकिन आहेरङ आवर। त्यसो भएको हुनाले प्रदेश नम्बर 1 मा सरकारी कामकाजीको भाषा चाहिँ लिम्बू भाषा बनाउनुपर्छ भनेर हामीले आन्दोलन गर्दै आएको हो।
बन्नै पर्छ।
तर आज यहाँको सरकारले हैन कोही अनि मनाहा।
याक्थुङ भाषा सम्यक लिङ्यु क्याङ माबेक माइन्छ बाङ सम्यक लिङ्यु माइबे
अब यो कुरा आयो नेपालको संविधान 2072, नेपालको संविधान 2072 को धारा 4 मा नेपाल धर्मनिरपेक्षता भनेको छ, तर के भन्छ परिभाषामा चाहिँ धर्मनिरपेक्ष भनेको सनातन धर्म भनेको छ। सनातन धर्म भनेको हिन्दू धर्मलाई छ नि।
हिन्दूलाई इङ्गित गरेको उनीहरूले।
अब अनि अर्को कुरा लिम्बूहरूको राष्ट्रिय बाजा च्याब्रुङ हो। लिम्बूहरूको राष्ट्रिय बाजा च्याब्रुङ त गाई वा गोरुको छाला बिना बन्दैन, उसले धारा 9 मा चाहिँ व्यवस्थित रूपले लेखेको छ। अनि मुलुकिया संसदीय मुलुकिया 2074 को धारा 289 मा के लेखेको छ भन्दाखेरि गाई वा गोरु मारेको मराइएको पाइएमा 3 लाख के अरे 3 वर्ष जेल र 60,000 जरिवाना छ। हिंसा आफैमा नराम्रो चिज हो। म त आफै पनि थक्सा कुबी यङ्खन कुसा भन्छ नि, यो सृष्टिको चराचर प्राणीहरूको विश्वशान्ति र मानविकताको मुक्ति निम्ति लागेको मान्छे नि त। त्यसैले हत्या हिंसामा चाहिँ प्रोटेक्सन हुँदैन। तर कुनै पनि जातिहरूले आफ्नो संस्कार संस्कृति रीतिरीति मान्दै आएका छन्, त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूले मान्न पाउनुपर्छ। अब हामी दास भएर बस्ने हो कि हामी आफै स्व पहिचान, हाम्रो आफै पहिचानमा बाँच्ने ल। अनि थियान्तमा ससी मुन्दुममा माबे ल हाकपारी पालाम ख्याली तामके तुवा मारपे ल ताङसाङ केसाम सम्मा अलगना हाल ताङसाङ मेतु कामराङ मेतु।
निगाको स्वाप हैन्छ बाङ सम्यक
र आज यो भाषा मार्ने संविधान बन्यो, त्यो संविधान कसले बनायो भन्दाखेरि हामीले भोट दिएको पार्टीले बनायो, त्यसलाई संविधान हामीले नै बनायौँ।
सम्यक माइपेर सब माइपेमी सबसे।
हामी यसरी फसिरहिरहेको छ। अब बोल्दा बोल्दा म आफै पनि थाकेँ, किनभने 18 वर्ष बोल्दाखेरि चाहिँ थाकिने रहेछ। म आज मिति हेर्छु, 18 वर्ष अगाडिदेखि जे कुरा एउटै कुरा भन्दै आएको छु, भाषा बचाउनुपर्छ, लिपि बचाउनुपर्छ। हाम्रो माङ्गे नायकहरू सबै भत्काउँदै फाल्दैछन्। तपाईँ सम्बाङबेर हुनुहुन्छ होइन, तल सम्बाङबेरको समाधि स्थल भत्काएर यत्रो यत्रो टाउको लत्ता लत्ताले हानेर बाउबाजेर टाउको निकालेर फालिरहेको थियो। बिपी के अरे मदन भण्डारी र जिब्रा आश्रितको नाममा मदन आश्रित पार्क बनायो।
ए तल
अब अहिलेको हाम्रो आन्दोलन यति मात्रै हो, हाम्रो पार्कहरू के अरे हाम्रो समाधि स्थलहरू बचाइदियो, केही चाहिँदैन हामीले। हाम्रो बाउबाजेको टाउको भोलि तपाईँहरू बित्नुहुन्छ नि, तपाईँलाई पुर्छौँ नि, पुरेको 2-3 वर्षमा यो वा त्यो पार्टीको नाममा तपाईँहरूको चिहान खनेर तपाईँहरूको टाउको लत्तै लत्तैले हानेर फाल्दाखेरि कति दुख्छ होला, हाम्रो बाउबाजेहरूको आत्माप्रति कति घात पुग्छ होला, तपाईँहरूको आत्मा कति भड्किन्छ होला। त्यसो भएको हुनाले हाम्रो पहिचान भनेको तिनीहरू नै सायद ठुलो कुरै छैन नि। मैले तपाईँहरूलाई प्रशिक्षण दिनुपर्ने, मैले तपाईँहरूलाई भन्नुपर्ने काम तपाईँहरूबाट चाहिँ मैले सिक्नुपर्ने, किन तपाईँहरूको धेरै मुन्दुमहरू छ ससीहरू। तपाईँले अघि भन्नुभयो नि दानाबारी काण्डदेखि यता तपाईँहरू हाम्रो के अरे रणबीर दाईहरूसँग, रामवीर दाईहरूसँग कति धेरै मुन्दुमहरू छ, शशीहरू छ, तिनीहरू बाँच्नुपर्छ भनेको नि त। यहाँ लिम्बू भाषा पढाइदेऊ, हाम्रो भाषा पढ्न पाऊँ भनेको नि त। अब के बुझाइ भयो, लिम्बू भाषा बाँच्यो भने यहाँ सागर केरुङहरू, सुभाष बाबु, तिलविक्रम, तिलकुमार नेम्बाङ, यहाँ कविन्द्र लाउती, रामवीर सम्बाङवीरको के अरे उपेन्द्रहरूको के भन्छ रूपेन्द्रहरूको, हाम्रो दिलप्रसादहरूको मात्रै बाँच्छ। के भन्छ के अरे मऱ्यो भने उनीहरूको नै मर्ने हो, सुभाष चन्द्रको मर्ने होइन, बसन्त नेम्बाङको मर्ने होइन, मौसम माङ्बोको मर्ने होइन। यस्तो स्थिति छ हाम्रो बुझाइ। यो बुझाइ चाहिँ चिरेर जानुपर्छ। म के चाहन्छु भन्दाखेरि अहिले पहिचानको आन्दोलन भनेको त सबैले बुझोस्। मैले अघि भने नि, जब मैले हाम्रो यत्रो 18 वर्ष भाषाको निम्ति लडेर आएँ, नेपालमा पढ्न पाइएन, पढ्ने व्यवस्था छैन, म आज विदेश गएर पढिरहेको छु। आज हाम्रो भाषाको निम्ति हामी भाषा बोल्दाखेरि आज हामी बहिष्कृत हुनु परेको छ, हाम्रो संस्कृति मान्न पाइएको छैन, हामी यो देशमा यो देशको नागरिक जस्तो भएर बाँच्न पाएको यति नै भनेको हो नि त। आकाश मन्दिर ल्याइदियो, धरती मास्तिर ल्याइदियो भनेको त होइन नि त। एएनसी मोडल भन्छ, अफ्रिकन नेसनल कङ्ग्रेस भन्छ। त्यो चाहिँ नेल्सन मण्डेलाले त्यो त्यहाँ पनि धेरै पार्टीहरू थिए, धेरैवटा सङ्गठनहरू थिए, तपाईँलाई थाहा छ नि। अनि तिनीहरूलाई एउटै चुनाव चिन्हमा ल्याएर सबैलाई भिडायो। अब हामीले बैचनास यो मध्यावधि चुनाव भइहाल्यो भने एएनसी मोडल बनाएर त्यो नेपालले अनुमोदन गरिसकेको छ। एएनसी मोडल त एउटा चुनाव चिन्ह ल्याउने, मोबाइल हुन्छ कि होइन, एउटा के भन्छ यहाँ एउटा सूर्यमुखी फुल हुन्छ कि होइन, अथवा समथिङ के हुन्छ, एउटा चुनाव चिन्ह ल्याएर सबै पहिचानवादीलाई त्यहाँ
मल फुल के
सबैलाई एक एक
काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस् कि राप्रा होस्, तपाईँ त्यहाँ हिँड्नुपर्छ।
ड्याम कि ड्याम त्यहीँ दिनु पर्यो।
अनि त्यसको उम्मेदवार हुने वडामा पनि तपाईँहरू नै हो, मास्तिर पनि तपाईँहरू नै हो, मास्तिर पनि तपाईँहरू नै हो। अब त्यसमा मेरो अनुरोध चाहिँ के छ भने मौसम आङबोलाई पनि त्यो अनुरोध, त छोडेर माफ मागेर आइज। हाम्रो लिम्बूहरूको त आदाङ भाषै मैले गल्ती गरेर त माफ दिने चलन छ नि त, आइन्दा सुन्दर नेम्बाङ त आइज भनेको। मैले 2064 साल फागुन 22 गते पद्मसुन्दर लाउतीलाई मैले फोन गरेको थिएँ। म सानै थिएँ, मलाई त पत्याएन, 10 पटक भन्दा पनि पत्याएन मलाई। तर मैले के भनेको थिएँ भन्दाखेरि म सबै काङ्ग्रेस एमालेहरू मधेसमा गएर मधेसबाट उठ्दैछन्, तपाईँ पनि लिम्बुवानमा आएर उठ्नुहोस् भनेको थिएँ मैले। तर मलाई त जिस्काउनु मात्रै भयो, म त सानै थिएँ। अब मलाई त्यो अहिले भए चाहिँ त्यो पद्मसुन्दर लाउती जति प्रोटोकलकोले मैले फोन गर्ने हिम्मतै आउँदैन थियो मलाई, अहिले सुभाष चन्द्र नेम्बाङलाई पनि फोन गर्ने हिम्मत आउँदैन। तर त्यति बेला चाहिँ म काँचो थिएँ। एउटाले पद्मसुन्दर लाउतीलाई फोन गरेर तँलाई आएर उठ भन्न भनेको थिएँ, मैले फोन गरेर उठ भनेर। तर जानी नजानिकन त्यति बेला मैले सही गरेको थिएँ। अहिले पनि मेरो विरोध अनुरोध के हो भन्दाखेरि मौसम आङको सचिएर आओस्, हाम्रो नेता उहाँ नै हो। आइन्दा सुन्दर नेम्बाङ सचिएर आओस्, हाम्रो नेता उहाँ नै हो। बसन्त कुमार नेम्बाङ सचिएर आओस्, हाम्रो नेता उहाँ नै हो। विश्वराजन नेम्बाङ सचिएर आओस्, हाम्रो नेता उहाँलाई नै बनाउँछौँ हामी उम्मेदवारलाई। हामी 20 वर्ष लडेर आयौँ पहिचानको मुद्दा लिएर। लु त पहिचानवादीहरूको सवालमा प्रदेश नम्बर 1 लिम्बुवान किराँत मनाउने सवालमा पहिचानको सवालमा आओस् न, हामी उहाँलाई समर्थन गर्ने साथ होस्। के रिस, के दोष, के चाहिँ हामीसँग रिसिबी छ र उहाँहरूसँग, के लडाइँ छ र हामीसँग उहाँहरूसँग? उहाँहरू पनि लिम्बू हो, उहाँ किन हामीले बचाउने भाषा उहाँहरूको लागि होइन र, हामीले बचाउने संस्कृति उहाँहरूको लागि होइन र? त्यसो भएको हुनाले उहाँहरू चाहिँ आउनुपर्छ। अहिलेको हाम्रो अनुरोध त्यही हो। र हामी उहाँहरू नआएको खण्डमा के गर्छौँ भन्दाखेरि यो जो पहिचानवादी शक्तिहरू छन्, 4-5 वटा 7-7 वटा दलहरू छ, चुम्लुङ छ, आदिवासी जाति महासङ्घ छ, यायोखाहरू छन्, शेर्पा सङ्घहरू छ, यिनीहरू सबैलाई लिएर हामीले एउटा पहिचानवादी शक्ति बनाएर अघि बढ्ने तयारी भइरहेको छ। तपाईँहरू पनि ढुक्क हुनुहोस्, त्यसरी नै जानुपर्छ। एकपटक मैले चुनावभन्दा अगाडि पटक पटक भनेको थिएँ, काङ्ग्रेस काङ्ग्रेसमै बस्नुहोस्, एमाले एमालेमै बस्नुहोस्, माओवादी माओवादीमै बस्नुहोस्, यत्रो यत्रो झन्डा बोकेर हिँड्नुहोस्, तपाईँको उम्मेदवारलाई पनि के अरे हाई जय जयकार गर्नुहोस्, तर एकपटक एकपटक भोट दिनुहोस् न। जब तपाईँले दिएको एक भोटले हाम्रो भूमिले हजारौँ वर्ष हार्नु पर्दैन, हाम्रो भाषाहरूले हजारौँ वर्ष हार्नु पर्दैन, हाम्रो संस्कृतिले हजारौँ वर्ष हार्नु पर्दैन, हाम्रो समाधि स्थलहरूले, हाम्रो माङ्गेन्ना यकहरूले हजारौँ वर्ष हार्नु पर्दैन। म त्यसो बा हिम्मी बेगा बिन्ती फाक्तुङसे पेली फाक्तुङसे तर होइन के नाखिबेर सुने त बाउलिस भन्यो मलाई। अनि मैले भने म बाउले, ल एकपटक बाउलालाई समर्थन गर्नुहोस् न। एकपटक बाउलालाई समर्थन गर्नुभयो भने म बाउलाकै कारणले तपाईँको भाषाले हजारौँ वर्ष रुनु पर्दैन, तपाईँको लिपिले हजारौँ वर्ष रुनु पर्दैन, तपाईँको संस्कृतिले हजारौँ वर्ष रुनु, तपाईँको लिम्बुवान भूमि हजारौँ वर्ष हार्नु पर्दैन। म त्यसो भयो क्या। अर्को उदाहरण पनि दिएको थिएँ। यही क्षेत्रमा 2015 सालमा इमारसिंह चेम्जोङ चुनाव लड्दाखेरि हाम्रो लिम्बूहरूले बहिष्कार गरेपछि त्यो तल आङसराङ काँधेर त्यो पदेशिकको माथिबाट माइक झुन्डेर राखेर रुँदै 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 पछि इमारसिंह चेम्जोङ जीवनभर यहाँ फर्केर आएन। त्यसको परिणाम के भयो आज भन्दाखेरि हाम्रो इमानसिंह चेम्जोङ त रुँदै रुँदै गएर फर्किएन, तर हाम्रो भाषा त अहिलेसम्म रुँदैछ कि हाम्रो लिपिहरू रुँदैछ। तपाईँहरू अहिले ताजङ लेदैपि लेदैपि याक्थुङ भन्दा केरला निवा बेच रहे अनि याक्थुङ भर याक्थुङ पादाङबा पान आखे चेङमा सक्तुम, आखे ताजङमा सक्तुम, आखे ससी मुन्दुमा चेङमा सक्तुम, आखे पामा सक्तुम हेकेन अनि अनि सुन्दै थियो। अनि ससी मुन्दुमा आरेन अनि पान सामे सक्थिम थिङ्गाना थुबन आखे पोखरा थाङे हेगे नान थायाङ गतमे।
अनि हिन्जा बिसोल आखे मिरलम्या सक् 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 आखे कुसिङ मिनी तु आखे पाना कुसिङ मिनी तु अनि हाङथिम साक्थिम माङथिममा आखे कुसिङ मिनी तु हेनङ कुसिङ आनी तु अला तु तुम्याङर फेदाङमा एवा साम्बा एमानी येजुलिनी सेवा साबार कुसिङ गिनी तुम बिला के अरे कुसिङ मिनी तु जब अनि पानी मारा बेकाङ चाहिँ अनि हमारा बेला
आमा पार्छ।
संसारको वैज्ञानिकहरूले एटम बम बनाउन सक्छ, मिसाइलहरू बनाउन सक्छ, ठुल्ठुलो विज्ञानका कामहरू बनाउन सक्छ, तर भाषा बनाउन सक्दैन।
अनि किराँत माताको मापा हुन्छ आम्बा आम्बा मारा बुवा आमा हुन्छ आम्बा आमा हो आम्बा आम्बा आमा।
अल्लुङे अदाङबे आम्बुङे अन्नाकबे गनाफेरे थाङे ये चे तुमिरो तिम चुम भन्ने शब्द बनाउन सक्दैन।
ओवा।
भनेपछि हामी यति भाषाको धनी, लिपिको धनी, संस्कृतिको धनी, यति धेरै धनीहरू त हामी आफूले आफूले चिन्दैनौँ। पहिचान भने के हो भनेर हामी आफै गरौँ। पहिचानवादी मुलाहरू भन्छौँ हामी आफूले। हाम्रो मान्छेहरूको दिमागमा चाहिँ यस्तो लेपन लगाइदिएको छ, यस्तो लेपन लगाइदिएको छ कि कम्युनिस्टहरूको कोठामा भित्तामा लेनिन माओ मार्क्सको फोटो टाल्नै लाउँछ, प्राय दिन्छ। अनि किताब अथवा झोलामा पनि दिन्छ लेनिन माओ मार्क्सको। अनि काङ्ग्रेसहरूले फेरि बिपीको। अनि त्यसो गरेपछि सुत्दा पनि बिपीको फोटो देखिन्छ, उठ्दा पनि देखिन्छ, झोला पनि देखिन्छ, अनि यता उठ्दा पनि लेनिनको देखिन्छ, मार्क्सको देखिन्छ, माओ त्यो दिमाग किन के बोक्ने?
ए करो भएको
अब हामीले त्यही ठाउँमा इमान सिंह चेम्जोङको फोटो राख्दिउँ, श्रीजङ्गाको राखिदिउँ, होइन के भन्छ महागुरुको राखिदिउँ, त दिमाग त चेन्ज हुन्छ। हाम्रो मान्छेहरूलाई यस्तो गाइडेड गरेर यति धेरै हाम्रो मान्छेहरूको दिमागमा लेपन लाग्छ, त्यो दिमाग चाहिँ त्यहीँभित्रबाट के भन्छ छेड्नुपर्छ। यति बेला समुदाय आपत परेको छ। एउटा कुरा याद गरौँ, अनि समुदाय कम बेला हाप लने यो भूमि रुँदैछ, हाम्रो भाषाहरू रुँदैछ, हाम्रो लिपिहरू रुँदैछ, संस्कृतिहरू रुँदैछ, हाम्रो मुन्दुमहरू रुँदैछ। यति बेला हामीले चाहे कलाकार होस्, चाहे पत्रकार होस्, चाहे के भन्छ के अरे शिक्षक होस्, चाहे विद्यार्थी होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो राप्रपा होस्, यति बेला त त्योभन्दा माथि उठेर बोल्नुपर्छ, त्योभन्दा माथि उठेर लाग्नुपर्छ। एकपटक मिसन 84 नै बनाउँ, मेरो सल्लाह चाहिँ होइन, मिसन 84 बनाउँ अथवा मध्यावधि चुनाव आयो भने यति बेला पनि देखाइदिएको। यिनीहरूले के भनेको छन् भन्दाखेरि 2/3 बहुमत ल्याएर देखा भन्दैछ नि त, भनेको छ नि त।
भनेको छ, त्यसै भनेको।
त्यसमा त हामी त्यसको लागि पनि भिड्नु त, तर हामीसँग अघि सुभाष चन्द्र डेन्जर चाहिँ के छ भन्दाखेरि फेरि यो 2/3 बहुमत ल्याउने कुरामा पनि अथवा अहिले फेरि पनि जित्ने कुरा उनीहरूले जित्यो भने के भन्छ, तिमीहरूले विरोध गर्यो गर्यो, हामीले फेरि जिताएर ल्यायो भनेको त जितेन, अब यो कोशी नै हुन्छ भनेको छ। अर्को गेम के गर्छ भन्दाखेरि यिनीहरूले कोशीमा किराँत जोड्दैछ। अनि के गर्छ भन्दाखेरि कोशीमा किराँत जोडेपछि अब नेपालमा हिन्दू राज्य नेपाल जोड्न अर्कोले मुद्दा लाउँछ सङ्घमा। नेपालको नाम चाहिँ हिन्दू राज्य, अहिले सङ्घीय लोकतन्त्र गर्दा नेपाल छ नि, त्यसले हिन्दू राज्य नेपाल बनाउनु पर्छ भनेर मुद्दा हाल्छ सर्वोच्चमा। अनि प्रदेश नम्बर 1 मा एकजनाले के गर्छ, धर्मको नाममा राज्यको नाम हुनु हुँदैन भनेर फेरि मुद्दा हाल्छ। मुद्दा हालेपछि के गर्छ भन्दाखेरि तपाईँहरू धर्म छोड्नुहुन्छ कि प्रदेशको नाम छोड्नुहुन्छ भनेर हामीले सोधिन सक्छ। धेरै हाम्रो किराँतीहरूले त धर्म त छोड्दैन। त्योपछि के हुन्छ, सर्वोच्च अदालतले फेरि पनि त्यो किराँत शब्द ठ्याक्कै खारेज गरिदिएपछि फेरि कोशी नै हुन्छ। अन्त त फेरि समस्या त आउँछ। त्यसो यो पनि समस्याको समाधान देखिँदैन। त्यसो भएको हुनाले अब हाम्रो नेताहरूलाई सचिन्न चाहिँ अनुरोध गर्नुपर्छ। पहिचानको कुरा सुन्नै नचाहने, अब पहिचान भन्ने बित्तिकै त एलर्जी नै भइसकेको छ नि काङ्ग्रेस एमाले स्पेसली त। किन एलर्जी भएको क्या? हामीले हाम्रो भाषा बोल्नु पाउनुपर्छ भन्दाखेरि किन एलर्जी भएको? लिपि लेख्नु पाउनुपर्छ भन्दा किन एलर्जी भएको? हामीले दासै मात्रै बनाइराख्नुपर्ने। त्यसो भएको हुनाले आदाङबा आदाङमा सिंह थेमा पेली फाक्तुङको लागि तुतुगेन तुम्याङ यलिक तुम्याङवा हिनी यलिक ससी मुन्दुममा क्लास मङ्वा अनि समय सक्थिम थिक लबा क्लास मङ्वा अनि सकसक्का पाना थिक लब यलिक कुसिङ्गिनी त मङ्वा गब त्याङ प्रशिक्षण पाना पातुङले लाज पुङ अना सम्धा श्रिङ थ्याङ बालाङ यलिक किनिर मङ्वा किदुमु मङ्वा हङिमा के जाकुङ थाक्तुम मङ्वा खेल जगुल आदाङबा आदाङमा कन थेलेङ अनि हाङ थिमिनुलाङ थो पान सम्यो साक्थिम कन खाम्बेकमा लागि थो पोगी कल थोबर लाग्यो नि पोगी कल तेन्दाङ थकसँग पोगी मर्नु पर्ने मरौँला न। जीवनमा एउटा के भन्छ के हिँड्दा हिँड्दै सरलक्कै के भन्छ हार्ट एट्याक भएर मर्नुभन्दा, ज्वरो आएर मर्नुभन्दा, कोभिड लागेर मर्नुभन्दा, मार्गी लागेर मर्नुभन्दा, भूमिको निम्ति लड्दा लड्दै मर्नु पाउन, यो संस्कृतिको मुक्तिको निम्ति लड्दा लड्दै मर्नु पाउन, यो भाषाको मुक्तिको निम्ति लड्दा मर्नु पाउन। मेरो नारै यही छ, हामी कुनै पार्टीको विरोध नगरौँ, एमालेको पनि विरोध नगरौँ, काङ्ग्रेसको पनि विरोध नगरौँ, माओवादीको पनि विरोध नगरौँ। हामीले के मात्रै भनौँ, त्यहाँ हुने साथीहरू आउनुहोस्, अब एकपल्ट आफ्नो भूमिको निम्ति लडौँ, पहिचानको निम्ति लडौँ, अस्तित्वको निम्ति लडौँ भन्ने यहाँहरूलाई अपिल गर्छु। आफ्नै ठाउँबाट उठ्नुपर्छ। जस्तो तपाईँले यहीँ पहिचानको लागि युवा यहीँ पनि गठन गर्न सक्नुहुन्छ, पहिचानको लागि विद्यार्थी यहीँ पनि गठन गर्न सक्नुहुन्छ। लु पहिचानवादी अनि पान समय सक्थ्यौँ ठिङ्गाना ताङसे यिनीहरूलाई त्यो तुम्याङ राखेर तुम्याङहरूलाई पनि पहिचानको लागि तुम्याङ पनि गठन गर्न सक्नुहुन्छ। टोल टोलमा त्यो तुम्याङहरू पनि उठ्न सक्नुहुन्छ तपाईँहरू, किनभने यो त आफ्नो लागि त हो नि, आफ्नै लागि लड्ने होइन त, आफ्नै भाषाको लागि लड्ने भनेपछि किन अरूको हेर्ने, आफ्नै लिपिको लागि आफ्नै मुन्दुमको लागि लड्ने भनेपछि किन अरूको लागि हेर्ने भनेर।